हिमाल, पहाड, तराई सबैको एउटै आवाज, मेरो कोसिस अनलाइन टिभी।
सफलताको गोरेटोमा बढ्दै अनि बढाउँदै।
सूचना, समाचार र मनोरञ्जनको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कोसिस अनलाइन टिभी।
आदरणीय दर्शकवृन्द नमस्कार, म रामचन्द्र बम्जन, मेरो कोसिस अनलाइन टिभीमा तपाईलाई स्वागत छ। पाँचथरको हिलिहाङ गाउँपालिका वडा नम्बर 3 र 4 को सीमामा अवस्थित मिलुङ झरना पछिल्लो समय आन्तरिक पर्यटकको गन्तव्य स्थलको रूपमा स्थापित भइरहेको छ। ठुला ठुला चट्टानको बीचबाट झर्ने झरनाको सुन्दरताको कारण मिलुङ झरनामा दिनौं पर्यटकको घुइँचो लाग्ने गरेको छ। सडक सञ्जालको पहुँचमा नजोडिँदा ओझेलमा रहेको उक्त झरना छेउ हुँदै तमोर करिडोर सडक निर्माण भएपछि झरनामा पुग्ने पर्यटक वात्तै बढेका हुन्। झरनाको चर्चा चुलिएसँगै झरनाको नामको सन्दर्भमा पनि बहसहरू सुरु भएको छ। खास गरी उक्त झरनाको नाम मिलुङ हो अथवा मिदृङ्गा हो भन्ने विषयमा बहस भइरहेको छ। यद्यपि जिल्लास्थित आदिवासी आन्दोलनका अभियन्ता र नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस लगायतका जातीय पत्रकार सङ्घ सङ्गठनले भने भाषिक, सांस्कृतिक र ऐतिहासिक आधारमा झरनाको मौलिक नाम मिदृङ्गा नभएर मिलुङ भएको तथ्य भेटिने भएकाले झरनाको नाम मिलुङ भएको बताउँदै आएका छन्। त्यसै अनुसार उनीहरू झरनाको नाम मिलुङ कायम गर्नुपर्ने अडानमा छन्। यस अभियानका एकजना अभियन्ता पाँचथर बहुमुखी क्याम्पसका सहायक प्राध्यापक समेत रहनुभएका मधुराज केरुङसँग गरिएको यो एक विशेष कुराकानी सुन्नुहोला। मधुजी, यहाँलाई स्वागत छ।
धन्यवाद सेवाहरू, नमस्ते रामचन्द्र बम्जनज्यू।
जस्तो पछिल्लो समय चर्चामा आएको विषय छ मिदृङ्गा झरना अथवा चाहिँ मिलुङ झरना। जस्तो अहिले चाहिँ भर्खरै मात्रै हामीले एउटा कार्यक्रममा कुराकानी गरेका थियौँ स्थानीय सरकारका प्रमुख अर्थात् हिलिहाङ गाउँपालिकाका प्रमुख भुवानी प्रसाद लिङ्देनसँग।
हजुर,
उहाँले मैले थाहा पाएदेखि नै यो झरना चाहिँ मिदृङ्गा हो, मिलुङ भन्नुमा चाहिँ त्यस्तो खास तथ्यहरू छैन भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ। खास गरी मिलुङ हो अथवा चाहिँ मिदृङ्गा हो,
यो गाउँपालिकाका अध्यक्ष भुवानी आदरणीय सम्मानित दाई भुवानी लिङ्देनज्यूको मैले अन्तर्वार्ता पनि सुने, निकै ध्यानपूर्वक सुने। अब अहिले यो मिलुङ र मृदुङ्गाको सन्दर्भमा निकै ठुलो बहसहरू चलिरहेको छ। युट्युब सञ्चारका माध्यमहरूमा चाहिँ यो कुरा बढी आइरहेको छ। यो बहस पनि हुनुपर्छ र हुनु पनि पर्थ्यो। अब पहिलो कुरा हामीमा कन्फ्युज छ, यो खास कुरा के हो त, मिलुङ हो या मृदुङ्गा हो? यो कुरामा हामी बिच कन्फ्युज छ र यसले हामीले चाहिँ चिरफार गर्नको लागि यसले चाहिँ पर्गेल्दाखेरि खास कुरा के हो भने उहाँहरूले भनिरहनु भएको मृदुङ्गा शब्दको कुनै मिनिङ म भेट्दिनँ। हामीले मानेको नेपाल सरकारको आधिकारिक डिक्सनरी अर्थात् नेपालको बृहत शब्दकोशका अनुसार अहिले पनि तपाईँ पनि या जो कोहीले पनि त्यो शब्दकोश पल्टाएर हेर्न सक्नुहुन्छ। 1132 पेजमा मृदङ्ग भन्ने शब्द मात्रै पाइन्छ, मृदुङ्गा भन्ने शब्द छैन। र त्यो मृदङ्ग भन्ने शब्दले चाहिँ के उल्लेख गरिएको छ भने त्यो एउटा नाम शब्द हो र त्यो संस्कृत शब्द हो र त्यसको मिनिङ भनेको भारततिर बजाइने एउटा तालबाजाको नाम हो भनेर उल्लेख गरिएको छ। अब भन्नुहोस्, यहाँको भाषिक आधारले, यहाँको सांस्कृतिक आधारले, यहाँको ऐतिहासिक आधारले त्यो मेल खान्छ कि खाँदैन? मृदुङ्गा भन्ने शब्दको मिनिङ नै छैन। लिम्बू शब्दमा मिलुङको अर्थ अत्यन्तै धेरै, अत्यन्तै राम्रोसँग चाहिँ मिलुङको अर्थ लाग्छ। ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले यो मिलुङ नै हो। मृदुङ्गा भन्नेको चाहिँ कुनै तथ्य पनि छैन, तर्क पनि छैन, त्यो मनगढन्ती कुरा मात्रै हो।
जस्तो तपाईँले शब्दको अर्थको आधारमा चाहिँ यो मिलुङै हो भन्ने जो तथ्य चाहिँ भनिरहनु भएको छ, तर चाहिँ गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ आफ्नो अभिव्यक्तिमा यो मिलुङ हो भने यसको चाहिँ ऐतिहासिक तथ्यहरू के छ, कहिलेदेखि चाहिँ यो अपभ्रंशित भएर आयो भन्ने खालको तथ्य पनि खोज्नु भएको छ उहाँले।
अब यो चाहिँ के हुन्छ भन्नेमा भाषा चाहिँ सरलतातिर लहसिन्छ भन्ने भाषा विज्ञानको सिद्धान्त छ। यो चाहिँ उच्चार्य हिसाबले कतिपयले चाहिँ उच्चारण गर्दै लाँदाखेरि चाहिँ अपभ्रंश हुँदै जाने हो। जस्तो मेरो दाजुको नाम सागर केरुङ, मेरो आमाले उच्चारण गर्दा ए सगरे भन्नुहुन्छ, यो त सही त होइन नि त। त्यो तथ्यको आधार चाहिँ के हो भने ऐतिहासिक हिसाबले यो भूगोल लिम्बूहरूको आदिम बसोबास भएको ठाउँ, आदिम बासिन्दाहरू हुन्। यहाँको सांस्कृतिक हिसाबले पनि त्यो पुष्टि गर्छ र भाषिक हिसाबले पनि त्यो पुष्टि गर्छ। क्या भाषिक हिसाबले, सांस्कृतिक हिसाबले र ऐतिहासिक हिसाब तिनवटा आधारले मिलुङ नै हो।
मेरो तर्क यहाँ छ। भाषिक हिसाबले, सांस्कृतिक हिसाबले र ऐतिहासिक हिसाबले तिनैवटाको आधारले पनि मिलुङ नै हो। उहाँहरूको तर्कको आधार चाहिँ के त? म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। यी मनगढन्ते कुरा हो या कल्पनातीत कुरा हो या कल्पनाको कुरा हो, त्यो मलाई थाहा भएन। तर मैले खोजेको तर्क तिनवटा तर्कको आधारले, तथ्यको आधारले मिलुङ नै हो। अहिले उहाँ भाषा विज्ञानको कुरा चलेको छ, संस्कृतिविदका कुराहरू उहाँले निकाल्नु भएको छ। जुनसुकै ठाउँका भाषा विज्ञहरूले पनि सोधे पनि, सांस्कृतिक विज्ञहरूले सोधे पनि यसको अर्थ मिलुङ नै हुन्छ।
तर मृदुङ्गा हुने आधार पनि त होला नि त फेरि।
अब मृदुङ्गा त उच्चारणको हिसाबले मैले अघि पनि उच्चारण दिएँ। मृदुङ्गा भन्ने कुरा चाहिँ भाषा उच्चारण गर्दै जाँदाखेरि त्यो चाहिँ विशेष गरेर मृदुङ्गा भन्ने शब्द चाहिँ लिम्बू इतरका जातिहरूले उच्चारण गर्दै जाँदा चाहिँ भाषा चाहिँ आफ्नै तरिकाले उच्चारण गर्नुहुन्छ। जस्तो अहिले लिम्बू भाषाको लुङ्गा भन्ने शब्द छ, त्यसलाई खस अथवा गैर लिम्बूहरू चाहिँ लुङ्गा लुङ्गा भन्नुहुन्छ क्या, त्यो उच्चारणको हिसाबले त्यसरी चिप्लिँदै जाने हो। तर खास मिनिङ चाहिँ मिलुङमा छ, त्यसको ऐतिहासिक आधार छ, सांस्कृतिक आधार छ, भाषिक आधार छ। मृदुङ्गाको कुनै डिक्सनरीमा कुनै संस्कृतिविदले, कुनै पनि त्यसको भाषा विज्ञले त्यसको अर्थ लाउन सक्दैन
जस्तो गाउँपालिकाको चाहिँ हरेक दस्तावेजमा चाहिँ मृदुङ्गा भन्ने चाहिँ शब्द त्यहाँ समावेश भएको पाउन सक्छौँ हामी।
छ। हजुर,
तपाईँहरू अभियन्ता हुनुहुन्छ, यस हिसाबले गर्दाखेरि तपाईँहरूले त विज्ञप्ति लगेर जानुपर्ने हो, यो चाहिँ मिलुङ हो भन्ने हिसाबले, तर अहिलेसम्म पनि तपाईँले त्यति चासो दिइराख्नु भएको छैन।
यो कार्यक्रम चाहिँ पर्याप्त मात्रामा तय हुँदैछ। भोलि नै कार्यपत्र प्रस्तुति कार्यक्रम पनि भर्खरै हिजो पनि सम्पन्न भयो फिदिममा, र भोलि नै गाउँपालिका अध्यक्षलाई भेटेर हामीले यो नाम सच्याइदिनु पर्यो अध्यक्षज्यू अथवा त्यो पालिकालाई, र त्यहाँ ठाउँमा गएर पनि स्थानीय जनताहरूसँग सचेतना कार्यक्रमको आयोजना भएको छ। अब इतिहासमा यसको पृष्ठभूमि निकै लामो छ। तपाईँ हामीले कुनै ठाउँको नाम चाहिँ अपभ्रंशित अलिकति हुँदाखेरि त्यो त्यहाँकै मात्र समस्या हो भनेर बुझ्नु हुँदैन। यो त राज्य सत्ताले निर्माण गरेको निकै लामो पद्धति र सिद्धान्त छ यसको पछाडि। जस्तो कि पाँच थरको थुप्रैवटा नामहरू करिब करिब अनुसन्धाताहरूले 92% चाहिँ हिन्दूकृत भइसकेको छ भन्ने कुरा तथ्यहरू हामीसँग छ। हामीले कुनै जोक, कुनै रेला, कुनै मनगढन्ते, कुनै कल्पनामा होइन, इतिहासले तथ्य देखाउँछ नामहरू अपभ्रंशित भएको छ। यो अपभ्रंशित कुराहरू चाहिँ ले चाहिँ इतिहास बङ्ग्याउँछ, यसले सकारात्मक चिज दिँदैन, यथार्थसम्म जाँदैन। त्यस कारणले गर्दा यो नामहरू नसचेको हुन्न। इतिहास सच्याउनुपर्छ। हिजो इतिहास बिग्रेको छ, यसले नसचेको चाहिँ हुन्न। गाउँपालिकाले निर्माण गरेको आधिकारिक डकुमेन्ट्सहरूमा पनि जो कुरा रियालिटी छैन भने म उहाँहरूले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि रियालिटी कुरा लेख्नुपर्छ।
तर तपाईँहरू यत्तिको समय चाहिँ किन चुपचाप लागेर बस्नुभयो कि? तपाईँहरू अभियन्ता हुनुहुन्छ, अतिक्रमण भइरहेको छ, अपभ्रंशित भएर आए तापनि तपाईँहरू यत्तिको समय त चुप लागेर बस्नु भएको छ। जब चर्चामा आयो तब तपाईँहरू वाद विवाद सिर्जना गर्नुहुन्छ। यस हिसाबले गर्दाखेरि तपाईँहरूलाई विकासको विरोधी भनेर चाहिँ आक्षेपहरू पनि लाग्ने गरेका छन्।
होइन, त्यो फरक कुरा हो। के हो भने समस्या आएपछि समाधान खोजिन्छ नि त। योभन्दा अगाडि यो खालको चाहिँ फेसबुकमा चर्चामा आएन, विशेष गरेर फेसबुक सामाजिक सञ्जालमा चर्चामा आयो। र योभन्दा अगाडि चाहिँ मृदङ्गा भन्ने कुनै नाम चाहिँ हामीले सुन्नमा आएको भए त्यो बेलै सुरु हुन्थ्यो। जस्तो कि ऐतिहासिक सांस्कृतिक थलोहरूको अतिक्रमणको विरुद्धमा चाहिँ हामीले विगत इतिहासदेखि निरन्तर बोल्दै आइरहेका छौँ। तर यो विषय चाहिँ पछिल्लो समय मात्र यो बर्खा मासको बेला पानी आउने, झरना झर्ने, त्यो सौन्दर्य देखियो, त्यो सौन्दर्यमा चाहिँ धेरै मान्छेहरू पर्यटकको रूपमा त्यहाँ जाने र फोटो खिच्ने हुँदाखेरि चाहिँ त्यो नामहरू चाहिँ सामाजिक सञ्जालमा व्यक्त भयो र हामीले सुनाइ पनि पछाडि आयो, त्यो भएर पछाडि सुरु भएको। तर यो ऐतिहासिक अप्रवंशित नामहरू चाहिँ विगत लामो समयदेखि नै किराँत याक्थुङ चुम्लुङले होस्, आदिवासी जनजाति महासङ्घले होस्, विभिन्न क्षेत्रबाट चाहिँ ऐतिहासिक अप्रभंशित नामहरूलाई सच्याउने कार्यक्रम त निरन्तर चल्दै आएको छ। जस्तो विगतको दिनहरूमा अहिले पाथिभराले मुकुमलुङले पाथिभरा बनाउने नाममा उत्तिकै ताप्लेजुङमा सङ्घर्ष चल्दैछ। पोहोरका साल तिम्बुङ पोखरीले विष्णु पोखरी बनाउनेमा त्यस्तो अहिले तल के तपाईँ सुनिरहनु भएको छ पार्क, के अरे मदन भण्डारी पार्क, त्यो आश्रित पार्कको विषयमा पनि आवाजहरू उठिरहेको छ। यो ऐतिहासिक कुरामा चाहिँ निरन्तर रूपमा समुदायले आवाज उठाउँदै आएको छ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि जब चाहिँ कुनै पनि विषय चाहिँ चर्चामा पुग्छ, त्यसको चर्चा परिचर्चा हुन्छ अथवा चाहिँ जहाँनिर चाहिँ विकासका कामहरू चाहिँ अघि बढ्छन् तब मात्रै तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्छ र यस हिसाबले गर्दा चाहिँ तपाईँहरूलाई विकासको विरोधी हो, त्यहाँ चाहिँ विवाद निकाल्यो भन्ने आक्षेपहरू पनि लागेको छ।
होइन,
जस्तो तपाईँले अघि चाहिँ कुरा गर्नुभयो मुकुमलुङको विषय, सँगसँगै चाहिँ गत साल मात्रै चाहिँ चरम चाहिँ उत्कर्षमा पुगेको थियो विवाद चाहिँ तिम्बो पोखरीको कुरा, सँगसँगै अहिले चाहिँ मेलुङ झरनाको विषय जब चर्चामा आयो तब मात्रै तपाईँहरूले वाद विवाद सिर्जना गर्नुभयो भन्ने हिसाबले पनि चाहिँ गाउँपालिकाको अध्यक्षज्यूले अभिव्यक्ति दिनुभएको छ।
हजुर, त्यो चाहिँ यसरी बुझ्नु पर्यो, विकास हुँदैछ कि छैन, होइन? यो विकास हुँदैछ कि विध्वंस हुँदैछ? सुम्हालुङ डाँडालाई भत्काएर फुलबारी बनाउनु विकास होइन।
एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। सुम्हालुङ डाँडा ऐतिहासिक थलो हो, जो मुन्धुमी स्थल थलो, जसको लामो लिम्बुवानको इतिहास यहाँबाट प्रारम्भ हुन्छ। यो ऐतिहासिक थलो हो। यो सुम्हालुङ सुम्हालुङ नै हो। यो सुम्हालुङको यो आँपका रुखहरू उखालेर, यहाँका ढुङ्गाहरू उखालेर त्यहाँ गार्डन बनायो भने त्यो विकास होइन, त्यो विध्वंस हो, पहिचान समाप्त हुन्छ। त्यो कुरा यो अहिले चाहिँ जे भइरहेको छ यो विकास होइन, यो बढी जस्तो विध्वंस हुँदैछ। जस्तो तपाईँले विगतमा हेर्नुभयो धरानमा पानी ट्याङ्की राख्ने क्रममा त्यो चाहिँ विगतका पुरातात्विक ठाउँको दरबार के अरे त्यो दरबारको माथि चाहिँ पानी ट्याङ्की राख्नु विकास हो कि त्यो विनाश अर्थात् विध्वंस हो? यो विध्वंस बढी भइरहेको छ। मुख्य रूपमा चाहिँ म गाउँपालिकाका अहिले स्थानीय तहले के आग्रह गर्न चाहन्छु भने हामीले जगाउने चिज भनेको अर्ग्यानिक यस्तै चिजहरू हुन् र आदिवासी जनजातिहरूको सौन्दर्य भनेको खोला नाला हिमाल पहाड पर्वत हो। देशी विदेशीहरूले हेर्ने भनेको हाम्रो मुन्धुमी स्थल हो, हाम्रो सुम्हालुङ डाँडा हो, हाम्रो यहाँका ढुङ्गा मुढाहरू हुन्, यहाँका वनस्पति ताल खोला नाला हिमालहरू हुन् हाम्रो सम्पत्ति सौन्दर्य भनेको। ठुलो घर बनाउनु विकास होइन। ठुलो घर त अमेरिकासँग कति छ, ठुलो घर त चाइनासँग कति छ, ठुलो गाडी यस्ता चिजहरू त अमेरिका चाइनासँग कति छ, तर हाम्रो मिलुङ जस्तो ढुङ्गा अमेरिकासँग नहुन सक्छ, हाम्रो सुम्हालुङ जस्तो ढुङ्गा चाइनासँग नहुन सक्छ क्या। यो हाम्रो अर्ग्यानिक चिजहरू यसले संरक्षण विकास गरिनुपर्छ, तर त्यसमा धेरै जस्तो स्थानीय तहको विवेक पुगेको छैन। उहाँहरूलाई एकरो दोस्याउने कुरा पनि भएन, उहाँहरूमा पनि धेरै कमी कमजोरी छ। उहाँहरूलाई चाहिँ यो कुरालाई सुधारेर लानुको विकल्प छैन।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि गाउँपालिकाको अध्यक्षज्यू पनि चाहिँ लिम्बू समुदायबाट नै प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
उहाँले म 69 वर्ष पुगेँ, मैले थाहा पाएदेखि यो झरना मिदृङ्गा नै हो भन्ने चाहिँ अभिव्यक्तिहरू दिइरहँदाखेरि उहाँ पनि त पहिचान विरोधी त पक्कै पनि होइन होला।
अब त्यो तर्क चाहिँ यस्तो हो, जस्तो यो खास फिदिमको नाम फेदेन हो, तर अहिले फिदिम भन्छन्। म पनि 28 वर्ष पुगेँ, फिदिम भनेको मात्रै सुन्छु त फेदेन भनेको सुन्दिनँ। तर फेदेन हो कि फिदिम हो हैन, त्यसको इतिहास हेर्नुपर्छ। हामीले वर्तमानमा मात्र बहस गर्ने होइन क्या। इतिहास भनेको त्यसको जग भूतकाल हो, भूत वर्तमान र भविष्यको व्याख्या गर्नुपर्छ। उहाँले वर्तमानले मात्र व्याख्या गरेर त्यो पुरा हुन्न। फिदिम पहिले फेदेन थियो, फिदिम अपभ्रंशित भयो, आङबुङ थियो, अमरपुर भन्यो हैन, त्यस्ता धेरैवटाहरू अपभ्रंशित भएको छ। तर म पनि 28 वर्ष मात्रै पुगेँ नि त, तर फिदिम भनेको त धेरै अगाडि देखियो, खास नाम फेदेन हो। त्यो हिसाबले पनि रियालिटी के हो त, फिदिमको मिनिङ के हो त हैन, त्यसरी हामीले पर्गेल्नु पर्ने हुन्छ नि त, उमेरले गर्ने होइन नि त यो त।
जस्तो आदिवासी जनजातिका अभियन्ताहरूले चाहिँ आदिवासी जनजाति समुदायमाथि पछिल्लो समय चाहिँ सांस्कृतिक रूपमा चाहिँ अतिक्रमणहरू हुन थाल्यो भन्ने खालको चाहिँ आरोपहरू पनि लगाउने गरेका छन्। के साँच्चै अतिक्रमण सुरु भएको हो?
यो पछिल्लो समयभन्दा धेरै अगाडिदेखि नै अतिक्रमण हुँदै आएको। लिम्बू समुदाय अथवा लिम्बुवानको क्षेत्रको सन्दर्भमा चाहिँ जुन बेलादेखि 1831 देखि लिम्बुवान राज्य सधैँको लागि गोर्खा राज्यमा चाहिँ सहराज्यको रूपमा गाभिन पुग्यो, त्यस्तो कि हिन्दूकृत हुँदै आएको यसको थुप्रै एउटा कारणहरू छ। र सरकारी निकायमा काम गर्ने ब्युरोक्रेसीका मान्छेहरू चाहिँ बढी लिम्बू इतरका समुदायहरू परिदियो। लिम्बू भाषाको नामहरू कतिपय तपाईँको लिम्बू भाषाको नामहरू चाहिँ सही तरिकाले उहाँहरूले उच्चारण गर्न सक्नुहुन्न। सरकारी फाइलहरूमा, सरकारी अड्डा ढड्डाहरूमा चाहिँ उहाँहरूले सुने जस्तो हामीले चाइनिज नाम सुन्यौँ भने, इङ्ग्लिसको नाम सुन्यौँ त्यति मजा गरेर लिम्बू जिब्रोले चाहिँ त्यो सुन्न अथवा उच्चारण गर्न र सुन्न त्यति गाह्रो पर्छ, त्यति सजिलो छैन। त्यो हिसाबले उहाँहरूको सुनुवाइ त्यस्तो भयो। र थुप्रै नामहरू चाहिँ लिम्बूहरूको नाम पनि बिग्रेको छ, ठाउँको नाम पनि बिग्रेको छ। साँच्चीकै भन्ने हो भने त सुम्हालुङ भन्ने चिज त खस अर्थात् गैर लिम्बूले त उच्चारण गर्नु गाह्रो पर्छ नि त। र त्यो सरकारी कर्मचारी उनीहरू भइदिएको कारणले गर्दा त्यसरी टिपोट हुँदै गयो, त्यो पछाडि सुधार्ने प्रयास गरिएन। र विगतमा चाहिँ अब ठाउँको नाम, गाउँको नाम भाषिक हिसाबले लाद्दै लाद्दै गएपछि चाहिँ एकल औपनिवेशिकता लाद्दै गएपछि चाहिँ त्यो समग्र रूपमा देशभरि नै पूर्वमा लिम्बू, पश्चिममा खसान, थारूहट, मगरात, खम्बुवान, तामाङसन सबै सबै भूगोलहरूमा चाहिँ एउटा वर्ग अर्थात् एउटा जाति खस ब्राह्मणहरूको चाहिँ लादियो र अतिक्रमण भएर सबै ठाउँमा यो फैलिएको छ। यसलाई अब पछिल्लो समय उत्तर औपनिवेशिक काल भन्छन् भारतमा, यो कार्यक्रम चाहिँ सुरु भएको छ, यो अभियान सुरु भएको छ। यसमा सरकार पक्षले पनि ध्यान मध्यनजर गर्नुपर्छ, उहाँहरूले पनि ध्यान पुर्याओस्, म आग्रह गर्न चाहन्छु। यो रियालिटी नाम नै हुनुपर्छ।
जस्तो पछिल्लो समय चाहिँ यो झरनाको नामको विषयलाई लिएर सामाजिक सञ्जालमा चाहिँ विभिन्न किसिमका टिक्का टिप्पणी सँगसँगै वाद विवादहरू पनि सिर्जना भइरहेको छ।
हजुर हजुर छ।
यो चाहिँ अब सम्बन्धित क्षेत्रमा तपाईँहरूले विज्ञप्ति दिनुपर्थ्यो अथवा अरू केही हुनुपर्थ्यो, त्यो नभएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ वाद विवाद सिर्जना गर्यो भन्ने खालको पनि चाहिँ तपाईँहरूलाई आरोप लागेको छ।
त्यो आरोप छ। त्यो आरोप पनि रियालिटीमा के हो भने समाचार छापिएपछि आएको, विशेष गरेर केही पत्रकार साथीहरूले त्यहाँ गएर मृदङ्गा भनेर छाप्नुभयो, त्यसपछि चाहिँ समस्या निम्तिएको हो। र पछिल्लो समय आधिकारिक निकाय पत्रकार महासङ्घका नेतृत्वमा रहनेहरूको स्ट्याटसहरूले पनि ठुलो यहाँ चाहिँ एउटा अशान्ति निम्तिने जस्तो हैन, एउटा चाहिँ भौतिक रूपमै अप्ठ्यारो पर्ने स्थितिकोहरू निम्तिएको छ। तर यो चाहिँ दुःखद पक्ष हो। मेरो विचारमा चाहिँ के हो भने पालिकाले पनि रियालिटी चाहिँ नाम राख्न सकेन होला अथवा त्यसमा बुद्धि विवेक पुर्याएन होला र पत्रकार साथीहरूले त्यो समाचार लेख्दा पनि उहाँहरूले खास स्रोत केबाट लिनुभयो, तर त्यो भरपर्दो स्रोत प्राइमेरी रिसर्च पुगेन होला र के अरे अरू साथीहरूले पनि त्यो विचार गरेर र पत्रकार साथीहरूले पनि के भन्नु पर्थ्यो भने रियालिटी नाम यो रहेछ तर रियालिटी लेख्न सकिएन, अब रियालिटी खोजी गरिने कुरा भनेर उहाँहरूले खोजिने गरिनेछ भन्ने उहाँ अभिव्यक्ति हुँदा सोह्रै आना सही थियो। तर उहाँहरूले के भन्नुभयो भने आधिकारिक रूपमा त सडकदेखि राखेको नाम, पछाडि पत्रकार कुदिरहनु आवश्यक छैन र हुँदा हुँदा चाहिँ के पनि लेख्नु भ्याउनु भने साथीहरूले कवि कुकुरहरू भन्ने अभिव्यक्ति पनि आइसकेपछि परिस्थिति अप्ठ्यारो हुँदै गयो र यो ऐतिहासिक थलो भनेको चाहिँ सडकबाट राखिँदैन। परापूर्वकालदेखि इतिहासदेखि आफै बनेर आएको, यो सुम्हालु कुनै सडकदेखि राखेको होइन नि त, मिलुङ कुनै सडकदेखि राखेको होइन नि त, फेदेन सडकदेखि राखेको त होइन, यो त इतिहासको चाहिँ बोटदेखि नै यो फैलिरहेको हुन्छ।
प्राध्यापकज्यू, हामी चाहिँ कार्यक्रमको अन्त्य चरणमा छौँ। जस्तो गाउँपालिका अध्यक्षज्यूले चाहिँ मृदुङ्गाबाट मिलुङ बनाउनुको लागि धेरै कठिनाइ छ, यहाँ चाहिँ धेरै चाहिँ अप्ठ्याराहरू छन् भन्नुभएको छ, के साँच्चै अप्ठ्यारो छ?
अप्ठ्यारो त त्यति धेरै छैन जस्तो मलाई लाग्छ। उहाँ अहिले चाहिँ पहिले जस्तो होइन, अहिले त स्थानीय सरकार बनेको छ है। पहिले पो काठमाडौँ पुगेर के के गर्नु पर्थ्यो होला, अहिले त स्थानीय सरकार नै उहाँ हो, प्रमुख नै उहाँ हो। त्यस कारणले उहाँको अभिव्यक्तिमा मैले एउटा कुरा सुने, यदि तथ्य पत्ता लगाएको खण्डमा, यदि तथ्यहरू आएको खण्डमा मिलुङ हो भने स्वीकार्न सकिन्छ जस्तो उहाँको अभिव्यक्ति सुन्नमा आयो। म उहाँले स्वीकार्नुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु, किनभने रियालिटी कुरा हो। अब मृदङ्ग भन्ने चिज शब्दमा मिनिङ नै नलाग्ने, त्यो पनि अराष्ट्रवादी कुरा हो नि त। भारतको नाम ल्याएर राख्छु भने अराष्ट्रवादी कुरा हो, यहाँको ऐतिहासिक रियालिटी नाम नराख्ने हो त संसारमा कहीँ पनि मेल खाँदैन क्या, संसारमा नहुने तर्क हो। त्यो हिसाबले उहाँले सक्नुहुन्छ, त्यो पालिकाले निर्णय बनाएर नाम सच्याउन सक्नुहुन्छ।
जस्तो उहाँले चाहिँ ऐतिहासिक तथ्यहरूको आधारमा चाहिँ त्यो विषयमा छलफल संवादबाट चाहिँ यस विषयलाई टुङ्गो लगाउन सकिन्छ भन्नुभएको छ, के तपाईँहरूले साँच्चै नै त्यो मृदुङ्गा होइन मिलुङ हो भन्ने तथ्य प्रमाणहरू पेश गर्न सक्नुहुन्छ?
हजुर, हामी इमान्दारपूर्वक पेश गर्दैछौँ, भोलि नै पेश गर्दैछौँ। यसको ऐतिहासिक आधार, यसको भाषिक आधार, यसको सांस्कृतिक आधार र बक्कैदा स्रोतसहित, देखी जान्ने सुन्नी जान्ने स्रोतसहित हामी उहाँलाई भोलि ज्ञापन पत्र बुझाउँदैछौँ र त्यहाँका स्थानीय नागरिकहरूलाई चेतना चाहिँ जगाउने काम पनि हुँदैछ, त्यहाँ उहाँहरूलाई सचेतना गराउने काम पनि हुन्छ। बकाइदा सहितले यहाँको भाषा विज्ञहरू, सांस्कृतिक विज्ञहरू, पाँच थरको अपभ्रंशित नामहरूको चाहिँ सच्याउनु पर्छ भने लामो समयदेखि रिसर्चमा लागेको मान्छेहरू तथ्यसहित तर्कसहित उहाँको टेबलमा राखेर हामी टेबलिङ गर्छौँ र हामी उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छौँ, तपाईँको यो जे डकुमेन्टेसन भएको छ यो गलत भएको छ, जे लेखियो पत्रकार समाचारमा त्यो गलत लेखियो, यसले सच्याउनुपर्छ। सच्याउँदा केही पनि बिग्रिँदैन, देशले केही घाटा हुँदैन, आखिरमा नेपालीले नाफा हुने हो। मिलुङ भनेपछि मान्छेहरूले के भन्छन् भन्ने कुरा, पहिलो कुरा मिलुङ कुन शब्द हो भनेर अरू देशकोले खोज्छ क्या। मिलुङ भन्दा हो यो त लिम्बू भाषा, अब लिम्बूहरू कहाँ छन् त भनेर सोध्छ। लिम्बूहरू नेपालमा छन्, नेपालमा कहाँ? पूर्वमा, पूर्वमा कहाँ? पाँच थरमा भनेर आउँछ। मृदङ्गा भनेपछि अन्तर्राष्ट्रिय मान्छेले आए, यो त मृदङ्गदेखि मृदङ्गा भएको होला, तिनीहरू कहाँ छन् हौ भन्ने भारतमा खोज्छ क्या। पहिचान यसरी फरक पर्दै जान्छ र मिलुङलाई चाहिँ अपभ्रंशित मृदङ्गा बनायो भने त्यो पहिचान पनि समाप्त हुन्छ। त्यो हिसाबले पालिकाले म विवेक पुर्याउनेछ, यो कुरामा सच्याउनेछ भन्ने कुरामा पनि म ढुक्क छु, विश्वस्त छौँ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि अब अरू समुदायसँग पनि त जोडिएला नि त पहिचान संस्कृति कुराहरू मृदुङ्गा
जोडिन्छ, तर मृदङ्ग भन्ने शब्द त भारतको कुरा हो, यहाँ त जोडिँदैन। र अहिले चाहिँ बहुउच्चार्यको हिसाबले पनि हेर्नुपर्छ भन्ने कुरा आएको छ नि त। नाम शब्द चेन्ज हुन्छ र मधु केरुङ त इन्डियामा पनि मधु केरुङ हो, चाइनामा पनि मधु केरुङ हो, अमेरिकामा पनि मधु केरुङ। कि मधु केरुङ अमेरिका जाँदा चाहिँ वर्ड्सवर्थ भइहाल्ने, अर्थात् इङ्ग्लिस नाम भइहाल्ने, चाइनामा जाँदा चिङच्याङ भइहाल्ने होइन नि त। मिलुङ त मिलुङै हो, चेन्जै हुँदैन, मिलुङ हो। रामचन्द्र बम्जन अमेरिकामा पनि रामचन्द्र बम्जन, चाइनामा पनि रामचन्द्र बम्जन हो। खास नाम, यथार्थ रियालिटी नाम के हो त्यो राखौँ भन्ने मात्रै त हो।
हवस् प्राध्यापकज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, तपाईँले यति महत्त्वपूर्ण टाइममा यति महत्त्वपूर्ण विषयमा मेरो कुरा लिनुभयो, अन्तर्वार्ता सोच्नु, यहाँलाई पनि शुभकामना, नमस्ते, धन्यवाद।